नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई संविधान संशोधन अघि बढाएर मात्र निर्वाचनको मिति घोषणा गर्ने आश्वासन दिनुभएको छ। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान भएको छलफलमा प्रधानमन्त्री दाहालले मोर्चाका नेतालाई पहिले संविधान संशोधन गरेर मात्र निर्वाचनको मिति घोषणा हुने बताउनु भएको हो। छलफलका क्रममा उहाँले निर्वाचनको मिति घोषणा गर्नु पूर्व निर्वाचनको माहौल बनाउन पनि संविधान संशोधन गरेर अघि बढ्नुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्रीले मधेसी मोर्चाको सहमतिमा मात्र निर्वाचनको मिति घोषणा गर्ने आश्वासन आफूहरूलाई दिएको सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। कंग्रेससँग हिजो भएको छलफल र मोर्चाले गरेका निर्णयबारे समेत प्रधानमन्त्रीलाई जानकारी गराएको सुमनले बताउनुभयो। माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले भने 2074 माघ 7 भित्र 3 तहको निर्वाचन गर्नुपर्ने भएकाले राष्ट्रिय सहमतिका लागि केही लचक बन्न मोर्चा नेताहरूलाई आग्रह गरिएको बताउनुभयो। कंग्रेसले पनि मोर्चामा आबद्ध दलका नेतालाई प्रतिपक्षीले अवरोध गरे पनि संविधान संशोधन विधेयक संसदको आगामी बैठकमा टेबल गर्ने हिजो आश्वासन दिएको थियो। यसअघि मोर्चाले संविधान संशोधन गरेर निर्वाचनमा गए आफूहरू पनि सहभागी हुने निर्णय गरेको थियो। मलेसियामा वैदेशिक रोजगारले अबदेखि लेभी तिर्नु नपर्ने भएको छ। मलेसियाका गृहमन्त्री अहमद जाहिद हमिदीले आज सम्बोधन गर्दै रोजगारदाताले लेभी तिर्नुपर्ने नियम ल्याइएको श्रमिकले तिर्न नपर्ने बताउनुभयो। गृहमन्त्री हमिदको सो घोषणापछि मलेसियाका आप्रवासी श्रमिक खुसी भएका छन्। मलेसियामा कार्यरत नेपाली सहितका आप्रवासी श्रमिकले रोजगार गरे बापत प्रति वर्ष 25,000 रुपैयाँ लेभी स्वरूप मलेसियन सरकारलाई तिर्दै आएका छन्। भोलि अर्थात् जनवरी 1बाट त्यहाँको रोजगारदाता कम्पनीले सरकारलाई लेभी तिर्नुपर्ने लेभी नयाँ व्यवस्था लागू भएकाले 5 वर्षदेखि श्रमिकबाट असुल्दै आएको रकम रोजगारदाताले नै बेहोर्नु पर्ने भएको हो। सो नियमपछि मलेसियामा रहेका 5 लाखभन्दा बढी नेपाली श्रमिक लाभान्वित हुने भएका छन्। मलेसिया सरकारले गत वर्ष आप्रवासी श्रमिकहरूको लेभी शुल्कमा दोब्बरले वृद्धि गरेको थियो। मलेसिया सरकारलाई कामदारले सन् 2009 अघिसम्म विदेशी कामदार स्वयंले लेभी रकम तिर्नु पर्दथ्यो। त्यसपछि सोही वर्ष अप्रिलदेखि नीतिमा फेरबदल गर्दै रोजगारदाताले नै तिर्नुपर्ने नीति ल्याएको थियो। पछि सन् 2012 मे 1 देखि न्यूनतम पारिश्रमिक नीति लागू भएसँगै उसले पुनः कामदारले नै लेभी रकम बुझाउनु पर्ने भन्दै पुरानो नीति उल्ट्याएको थियो। यसरी पटक पटक लेभी नीति परिवर्तन भएर पछिल्लो पटक रोजगारदाताले नै तिर्नुपर्ने भएको हो। नेपाली कंग्रेस र उसको भ्रातृ संगठनहरूले आज विभिन्न कार्यक्रम गरी राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदैछन्। कंग्रेस र उसका भ्रातृ संगठनहरूले ललितपुरको सानेपा स्थित पार्टी कार्यालय बीपीले लामो समय जेल जीवन बिताएको सुन्दरी जल र विभिन्न जिल्लामा दिवसको अवसरमा कार्यक्रम आयोजना गरेका छन्। तत्कालीन कंग्रेस नेताहरू विश्वेश्वर प्रसाद कोइराला, गणेश मानसिंह, नेत्री शैलजा आचार्य लगायत नेताहरू 8 वर्षको भारत निर्वासनपछि 2033 साल पुस 16 गते मेलमिलापको नीति लिएर स्वदेश फर्किएको दिनको सम्झनामा कंग्रेसले प्रत्येक वर्ष यो दिवस मनाउने गर्दछ। राजनीतिक वृत्तमा 40 वर्ष अघि बीपी कोइरालाले प्रतिपादन गरेको मेलमिलापको सिद्धान्त अहिले पनि सान्दर्भिक रहेको भन्दै सो सिद्धान्तकै आधारमा राजनीतिक निकास दिनुपर्ने चर्चा हुने गरेको छ। पार्टीभित्र मौलाएको गुट उपगुटले भने बीपीको विचारलाई भुल्दै गएको कंग्रेसका नेताहरूले बताउने गरेका छन्। मेलमिलाप दिवसकै अवसरमा विभिन्न जिल्लामा आयोजित सभालाई सम्बोधन गर्न कंग्रेसका केन्द्रीय नेताहरू खटिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सिराहाबाट प्रहरीले लागु औषधसहित 2 जनालाई पक्राउ गरेको छ। चन्द्र अयोध्यापुर 7 का शत्रुघ्न ठाकुर र ओखलढुङ्गा ज्यामिरे 5 का लालबहादुर खड्कालाई लागु औषधसहित प्रहरीले गैराती पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट 29 बोतल कोरेक्स र 98 थान नाइट्रोसन ट्याब्लेट बरामद गरेको छ। सिराहा चोहर्वा सडकखण्ड अन्तर्गत सिराहा नगरपालिका 11बाट पक्राउ परेका उनीहरूको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रुकुमको पूर्वी क्षेत्रका 12 गाविस 4 महिनादेखि सञ्चारविहीन छन्। ल्यान्डलाइन सेवाको पहुँच बाहिर रहेका ती गाविसवासी मोबाइल सेवा समेत अवरुद्ध हुँदा सञ्चारका लागि घण्टौं हिँड्न बाध्य छन्। टेलिफोन सेवा नभएका कारण स्थानीयवासीलाई सानो कामका लागि पनि हैरानी खेप्नुपर्ने बाध्यता रहेको स्थानीयवासीको गुनासो छ। मोराबाङ लेकमा रहेको स्काई जीएसएम फोनको टावर बिग्रिएको लामो समय भए पनि सम्बन्धित निकायले मर्मतमा खासै चासो नदिएको हो। नेपाल टेलिकमको जीएसएम टावर समेत बिग्रिएको छ। पटक पटक टावर राख्दै मोबाइल सेवा सञ्चालन गर्न नेपाल टेलिकमले आग्रह गरे पनि व्यवस्था भएको स्थानीयवासीको गुनासो छ। नेपाल टेलिकम रुकुम शाखाका प्रमुख कृष्ण शर्माले टावरमा समस्या आएको बारे आफूहरूले माथि खबर गरेको तर प्राविधिक आउन ढिला भएकाले समस्या समाधान हुन नसकेको बताउनुभयो। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 5 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।